आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि ज्योतिष सिकौँ अभियानमा। आज मैले 12 राशी सम्झने सजिलो तरिका लिएर तपाईहरू समक्ष उपस्थित भएको छु, हेर्नुहोला। मित्रहरू, ज्योतिष शास्त्रमा राशिको एकदमै ठुलो महत्त्वपूर्ण स्थान रहेको छ। त्यसकारण राशिको स्मरण गर्नु ज्योतिष शास्त्र सिक्नको लागि पहिलो पाइलो पनि हो। मैले यहाँ विभिन्न सूत्रहरूको माध्यमबाट इङ्ग्लिस र नेपालीमा दुवै भाषामा राशि सम्झने तरिका, सर्टकट तरिका, सूत्र लिएर आएको छु। सर्वप्रथम मैले नेपालीमा यो सूत्र बताउन चाहन्छु। मेब्री मिक सिक तुब्री धम कुमी। अब यहाँ 12 राशिहरूको सम्मिलनबाट एउटा सूत्र छ, तपाईले देख्नुभएको छ यो बोर्डमा। मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। यी 12वटा राशिहरूलाई क्रमशः तपाईले सम्झन सक्नुभयो भने तपाई अगाडि बढ्न सक्नुहुन्छ, तपाईले निकै ठुलो प्रगति गर्न सक्नुहुन्छ। अब हामीले यहाँ राशिका स्वामी ग्रहहरू पनि लेखिएको देखेका छौँ। ती स्वामी ग्रहहरू पनि याद गर्नुपर्ने हुन्छ। हामीले मेषको मङ्गल भयो अनि त्यस्तै गरी 8 नम्बरको वृश्चिकको पनि मङ्गल, वृषको शुक्र भयो भने तुलाको पनि शुक्र भयो, मिथुन र कन्याको बुध भयो भने कर्कटको चन्द्र, सिंहको सूर्य, त्यसै गरी धनुको बृहस्पति, मीनको पनि बृहस्पति, मकरको शनि, कुम्भको पनि शनि। अब इङ्ग्लिसको सूत्रतिर जाउँ। एजी, माफ गर्नुहोला, ATGC LVLS SACAAP। पहिलो रहेको छ Aries, Taurus, Gemini, Cancer, Leo, Virgo, Libra, Scorpio, Sagittarius, Capricorn, Aquarius, Pisces. अब यिनको पनि स्वामी ग्रहहरूको बारेमा पनि जानकारी लिउँ। एरिसको मार्स अनि स्कर्पियोको पनि मार्स, टारसको भेनस, लिब्राको पनि भेनस, जेमिनीको मर्करी र भिर्गोको पनि मर्करी, त्यस्तै गरी क्यान्सरको मुन, लियोको सन अनि स्याजिटेरियसको जुपिटर, पिसेजको पनि जुपिटर, क्याप्रिकर्नको स्याटन, एक्वेरियसको स्याटन। अब यहाँ इङ्ग्लिसको सूत्रमा ATGC LVLS SACAAP यसरी तपाईहरूले याद गर्न सक्नुभयो भने तपाईहरूले अघिल्ला अब आउने भिडियोहरूमा हेर्दै जाँदाखेरि तपाईलाई यो ज्योतिष शास्त्र अथवा चिना हेर्ने सम्बन्धी ज्ञान हासिल हुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। तपाईहरूले यसलाई याद गर्नुहोला, याद गर्ने प्रयास गर्नुहोला। यदि तपाईलाई इच्छा छ भने, सिक्ने हृदयदेखि नै इच्छा छ भने पहिलो पाइलो यो नै हो। हामीले ज्योतिष ज्ञान अन्तर्गत जुन कुण्डली छ त्यसलाई देखाएर अघिल्लो भिडियोमा हामीले अध्ययन गरेका थियौँ। जुन घरहरूको बारेमा कुराकानी गरेका थियौँ, ती घरहरू र राशिहरूको एकदमै ठुलो महत्त्वपूर्ण स्थान हुने गर्दछ। यो पहिलो पाइलो पनि हो ज्योतिष ज्ञानको। यति कुरा जानिसकेपछि हामीलाई सजिलो हुन्छ ज्योतिष ज्ञान सिक्नका लागि अथवा यो कुण्डली हेर्नका लागि। कुण्डली हेर्न मात्रै होइन, यो राशि र राशि स्वामी त हामीलाई धेरै कुरामा उपयोगी सिद्ध हुने गर्दछ। त्यसकारण यसलाई मैले सजिलो सूत्रका माध्यमबाट सिकाउने प्रयास गरेँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला कमेन्ट गरेर, र यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला अनि हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला अनि यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला। अन्य भिडियोहरूमा उपस्थित हुने नै छु। आजलाई यति नै, धन्यवाद।